हुँदा हुँदा दादालाई पनि बालेन शाह देख्न थाल्नुभयो। ए मम्मी, यहाँ हेर्नु त, यो घन्टीले गर्दै गर्ने।
भोट फर घन्टी।
तपाईँ माटो यता त नजाऊ है, यता त उहाँ।
ल मूल दमाईलाई चाहिँ म पनि दिनु पर्यो, सगुन दिनु पर्यो नि।
आहा। बजाउनु न, बजाउनु। आफ्नै घरकाले त मलाई भोट हालेन नि साथीहरू भन्नुहुन्थ्यो त्यस्तो।
भोट केमा भन्दा म
म जेनजी हो। तपाईँ चाहिँ केमा हाल्नु भोट? खानिदिएको देखेन।
आबी, के खाएकी छोरी?
नगर न।
छोरी चाहिँ खिर खाँदैछ यहाँ भोक लागेर।
अनि देख्न सक्नुहुन्छ, म रेडी भएको छ, देखाउनै पाएको छैन है साडी।
पत्ली वाली।
वाला भन्नु न, वाला।
वाली।
ल ल, राम्रो राम्रो। हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि गुड मर्निङ साथीहरू, मैले चाहिँ आज बिहानैको समयमा भ्लग स्टार्ट गरिरहेको छु। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम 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 ठिक छौँ। अनि 2-3 दिन ग्याप भयो होइन, भिडियो आएन, किनकि अर्जुन चाहिँ बाहिर जानुभएको थियो अनि उहाँले यो मोबाइल लिएर जानुभएको थियो काम भएर। सो त्यही भएर भिडियो आएन, मैले बनाइनँ, उहाँले त बनाउनु भएको छ, तपाईँहरूले देखिहाल्नुभयो। आज हाम्रो स्पेसल दिन हो। आज चाहिँ मैले बिहानै, त्यही भएर बिहानै भ्लग स्टार्ट गरेको छु। अनि घरमा धेरै मान्छेहरू पनि हुनुहुन्छ। अनि हामी चाहिँ राति नै उठेको क्या, 5 बजी उठेर सबै कामहरू भ्याइसक्यौँ। अब घरहरू पुस्नु पऱ्यो होइन, स्पेसल दिनहरूमा त अब चोखनी त गर्नु पऱ्यो। सो हाम्रो गाउँको मौसम चाहिँ यस्तो छ, हेर्नु न। आज होइन, 3-4 दिन भइसक्यो वेदर बिग्रेको। बिहानखेरि चाहिँ बिहानै 5, 5:30, 6 बजीतिर चाहिँ उग्रिन्छ होइन, अनि त्यहाँदेखि चाहिँ हुस्सु आउँछ। अनि फेरि दिउँसोखेरि चाहिँ 10-11 बजीदेखि चाहिँ फेरि घाम लाग्छ। आज पनि त्यस्तै हुन्छ कि, तर आज धेरै हुस्सु लागेको छ, के हुन्छ थाहा छैन होइन। मेरो कान्छी आन्टीको कान्छी सासूको छोराको चाहिँ पास्मी हो। तपाईँहरूले देखिहाल्नुभयो, अस्ति नै यहीँ हुनुहुन्थ्यो, नरान पनि यहीँ गरेको होइन। अनि सो पास्मी, आज चाहिँ बाबुको पास्मी छ। सो बाबुलाई पनि देखाउँछु ल। मैले चाहिँ त्यो बाबुलाई चाहिँ जन्मेदेखि नै देखाएको हो नि त। र चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ। तपाईँ चाहिँ के गर्नुभएको? अब लाजले हेर्नु न नानी, भान्जा के पुगो पर्नु। ए हेर्नु न नाति लाजले के गर्नुभएको अरे? आमुई, आज के हुँदैछ भान्जा? तिमीसँग हिँड्ने भुस तिग्रे को हो भन्नुहुन्थ्यो। अनि हाम्रो काम गर्नुहुने चाहिँ यस्तो यस्तो हुनुहुन्छ, ठुलो ठुलो मान्छे। अनि उता हाम्रो हजुरआमा हुनुहुन्छ, यता कान्छी आन्टी, पास्मीवाला बाबुको मामु, यता ठुलो मामु, यता ठुलो दिदी।
यिनीहरूलाई देखाउनु न, यिनीहरूलाई।
हेर्नु न, यता हेर्नु न नानी।
मेकअप गरेको छैन हो क्या?
आयो, मेकअप गरेको छैन भन्नुहुन्छ। अनि चाहिँ हाम्रो चाहिँ यहाँ काम हुँदैछ। अनि यहाँ चाहिँ छ मुला। किन बाफ्रे भन्नुभयो? देखाउनु भएको भनेर।
केही भेट्नु भयो नि। बन्दा भन्यो भने पनि त्यसरी।
होइन, अनि यसको नाम मुलै त हो नि, मुला। अनि बन्दा, अनि यहाँ प्याजहरू सबैको। अब तिमीले के खाएको छोरा? लसुन त पिरो हुन्छ। ए मम्मी, हेर्नु न, अब चपाइ पनि सकेछ यी। पिरो भयो होला। होइन, पिरो भयो होला। तिमी चाहिँ कता गफ गर्न गएको?
केलाउनु अलिअलि खुसी खुसी पार्दा पनि हुन्छ क्या।
अनि सो हाम्रो चाहिँ काम हुँदैछ, काम गर्दैछौँ। अहिले चाहिँ अदुवा लसुन केलाउने। आन्टी, कस्तो फिल भइरहेको त आज?
तर यो यसो अलिअलि खोले सबै केलाएको पनि ठिक हुन्न।
राम्रो, हेर्दा हेर्दा 6 महिना पुगिसक्नु हो होइन? हजुरआमा, आज नातिको पास्मी।
आमा, तिमीलाई कस्तो फिलिङ्स आइरहेको छ? मलाई फिलिङ्स आइरहेको। अहिले रुन्छ त्यो, ऊ अहिले धुनुपर्छ क्या।
अँ, धुनुपर्छ, अहिले पखालेर हाल्ने हो नि त। अनि चाहिँ हाम्रो चाहिँ भटाभटी।
ए किस्ने।
उता लानुभयो, यहाँ दिनु भएको त यहाँ छ। हेर त बेटा, यत्रो लिएर अब यति भयो, तिमी अगाइहाल्छौ नि। यत्रो पनि खाइसक्छौ तिमी। रिस आयो। ऊ, ऊ, ऊ।
ऊ नचाहिने अरे त्यो।
देख्नुभयो?
छोराको जस्तै नाक।
भदै भदिनी कस्ता छन् देख्नुभयो? तिमी चाहिँ के टिपेकी थियो? आमुई।
ऊ त प्याज त हाल्छ मुखमा।
तपाईँहरू पनि यदि प्याज काट्दाखेरि आँसु आउँदा भने आउँछ भने यस्तै गर्नु होला।
कुन नातिले के भन्नु पर्छ के लसुनमा झर्ला।
देख्नुभयो मेरो हाम्रो भान्जा कति बाठो हुनुहुन्छ, मामुलाई भन्नुभएको।
कसले ए उहाँ हाम्रो दिदी होइन क्या, यस्तो निम्बो बनाएर खाएको अरे, धेर पिरो भएर एउटीलाई रुगा लगाइराखेको थियो अरे, भरे पहेँलो
के गर्नु भएको अरे त? ऊ ज्वरो खै नानी, लाउनु लाउनु। यो चाहिँ होइन खै पानीमा चोपाल्यो भने चाहिँ आँसु आउँदैन अरे क्या।
अनि निम्बोमा झर आएर उसले त्यो नलागेकोपट्टि खायो अरे, लागेकोपट्टि अरूलाई दियो।
के?
प्याजको पनि रिस सहनु नसकेको लीलाले क्या भाउजूलाई सानो सानो गरेको।
ए छोरी हुँदैन त, आउन। सो हाम्रो चाहिँ यहाँ प्याज काट्ने कार्यक्रम हुँदैछ, तर मेरो छोरी यहाँ रुइन्। यता आऊ छोरी,
त्यो प्याज
के अनि पिरो छ त? उहाँ हेर्नु त, आमाहरू सबैजना रुनु भएको, एउटा कान्छी हजुरआमा छोडेर आँखा झिमझिम गर्दै हुनुहुन्छ आमा बल्ल। होइन न, अर्जुनले चाहिँ उहाँबाट कुकुर लिएर आउनु भएको, कराको कराई करा करा। हिजो कुकुरभन्दा महँगो ऊ साङ्लो किनेर लिएर आउनु भएछ। बुवा चाहिँ नाति नातिनी हेरेर बस्नु भएको।
कुकुर 10,000मा ल्याएको, साङ्लो 20,000 पर।
आयो। अनि यता हाम्रो बाबुहरू सबैजना काम गर्न दह्रो दह्रो हुनुहुन्छ। यहाँ काम आफ्नो काम सुरु गरिसक्नुभयो। ल जेनजीहरूको तागत होइन साजन बाबु, के भन्न चाहनुहुन्छ?
धन्यवाद।
ल हेर लाजन।
कति फाल्यौ भन्ने
आयो
नदेखाउनु होस्।
भयो, यति भयो टन्न मन अगायो होइन।
टन्न।
आयो हो। सो यहाँ बाबुहरू चाहिँ खानापिनामा लाग्नु भएको छ। यता हुनुहुन्छ हाम्रो बाबु हिमाल सर, आज स्कुल छुट्टी गरेर बस्नु भएको कि जानु हुने?
अहिले थाहा हुन्छ।
छुट्टी गर्नु भनेको होइन बाबु, हेर्नु त घरमा कार्य हुँदा पनि कोही घर जान्छ स्कुल?
जानुपर्छ नि, पैसा कमाउनु पर्छ।
पैसा
पैसाका बिट्टा।
तपाईँहरू पनि जाने? आज को जान्छ होइन? पासमी छोडे आजको लागि।
3 दिन छुट्टी लिएर बसेर होइन।
ए ज्वरो आहा, मोटाउनु भएको तपाईँहरू दुईजना यसपालि सुन्नेको
ज्वरो आएर ज्वरो आएर घरमा सुतेर
आजको लागि भनेर 2 दिन अगाडि थाहा पाएको, 3 दिन।
भोकै छ, भातै खाएन।
हो।
ए 5 दिन हुन्छ भने 5 दिन अगाडि भातै खाएन।
अहिले खानुपर्छ।
5 दिन अगाडि भात नखाएको, आलु र मटर बसाउन लगाइदिइरहेको।
यो अचारको लागि हो नि त, अचारको लागि।
त्यो आलु सकिएला अहिले, अचारै खाने बेलामा अचारै नपुग्ला नि।
लु म गएँ, तपाईँहरू धेरै बोल्नु त सकिनँ म तपाईँहरूसँग बोल्नलाई। सो लुकाउनु क्या भित्र लगाएर लुकाउ। अनि यता हाम्रो आन्टी, कान्छी आन्टी कि ढाड दुख्यो अया हो क्या, के गर्नु आफ्नो छोराको आफै काम गर्नु पर्यो त बुहारीहरू हेर भन्नुभयो होला आन्टीले मलाई। ए अनि हाम्रो पास्मीवाला मान्छे चाहिँ यहाँ हुनुहुन्छ। आमै हाँस्नु भएको ल हेर। हजुर बहिनी छुवा छुवा छोडिदिनु। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो पास्मीवाला मान्छे। अबि उबि भाउजूलाई कुट्नु हुँदैन त। तपाईँ भोलि पर्सि ठुलो भएपछि हेर्नु ल, तपाईँको पास्मीमा म यस्तो थिएँ, पछि ठुलो हुँदा त म बुढी हुन्छु होला। उहाँ चस्मा लाउनु भएको ठुलो मम्मी त्यस्तो हुनुहुन्थ्यो, ऊ काम गर्दै हुनुहुन्छ। भोलि पर्सि हाम्रो ठुलो मम्मी, हाम्रो ठुलो मम्मी छुच्ची हुनुहुन्छ, काम चाहिँ गर्नुहुन्न नभन्नु होला बुढी। अनि यो दिदी पनि चस्मा लाएरै काम गर्नुभएको थियो। आँखा त चिम्मा छ त, ल हेर।
पोलिरहेको त यहाँ कहाँ काट्दैन
अनि हात काट्ला। अनि यता कान्छी भाउजू हुनुहुन्छ, कान्छी भाउजू यस्तो हुनुहुन्थ्यो।
भाउजू,
हजुर
तपाईँ आँखा नदेख्ने भएको भए होइन, के गर्नुहुन्थ्यो?
अँ म घरिघरि ट्राई गर्छु त, यसो रुममा हिँड्दाखेरि यसो यसो गरेर नानीलाई दुध बनाउँदाखेरि।
बसबाट आउँदा एउटा आँखा नदेख्ने मान्छे क्या रोडमा त्यत्तिकै हिँडेको, फुर्लुङ फुर्लुङ हिँडेको, खाना बोल्दै बोल्दै लट्ठी
मान्छेलाई उमा पानी
कसले
टेकेर
मागेको दिनु न भनेर के गरी माग्नुहुन्छ?
काम गर्नु लाग्छ हौ तिमीलाई चाहिँ?
अनि अलि पर पुग्छ फेरि फर्किन्छ।
अनि यसरी
के हो राम राम
तपाईँ
प्लास्टिकमा हाल्नु पर्ने भयो त्यो त।
अनि
अनि आँखा नदेखे
पेन के
पनि बोली त छँदैछ नि। अनि
अनि पानी माग्छ भने त्यो एउटा मान्छे उल्लु भएको थियो नि।
धोएर ल्याएको के अरे खोर्सानी फेरि फोर्ने।
अनि के
यो मम्मी हेर्नु न, नानीले मलाई के भन्नु, म फेरि यस्तो यस्तो रे टक्क आँखा पो नदेख्ने त बोली त छ त। पानी दिनु भन्थ्यो नि, किन बुवाले गर्नुभयो? हेर दिविसा, तिमी पनि उल्लु भयो, तिमी कस्तो गर्थ्यौ?
अनि
ऊ सोच्दै थियो होला दिविसा।
अनि पेन के पेन माग्नु पर्यो भने तपाईँलाई आँखा पो देख्नु भने त मुख त चल्छ र भनेको थिएँ, यो भाइले उल्लु बनायो।
हो त अनि आँखा पो देख। हजुर कुटिन्छ हजुरआमा,
कुट्नु भएको
देख्नुभयो? जे भए पनि पहिलाको मान्छे होइन, पहिलाकै मान्छे हो नि। अहिले भिडियो हेर्ने मान्छेले भन्लान् आफू 20-22 वर्षको बुहारी चाहिँ बुढी, 70 वर्ष पुग्ने हजुरआमा चाहिँ तरुनी भन्नु होला नि फेरि पहिलाको जमानामा होइन हजुरआमा?
के अरे घिउ खाएको मान्छे हो नि त हजुरआमा।
ल नातिले हेर्नु भएको
नाति हप्प परेको के भयो? रुयो भने उसलाई रिस उठ्यो भने त्यस्तै गर्छ।
आज चाहिँ पास्मीवाला बाबुको मम्मी रुखको रुके बिहानदेखि रुनु भएको, अङ्कल आउनु बित्तिकै सुनाइदिन्छु म। हेर्नु अङ्कल आन्टी आज
अङ्कल मलाई कुटी बिस्कुट दिए भनेको होला त्यसले।
एउटा अलिक ए
त्यहाँदेखि बाबा बोजूलाई अलिकति खानिदिने नखाने अरे।
जुठो जुठो खा चल्दैन, जुठो दादालाई नखाने,
हिजो बिचरा एक्लै बसेको रहेछ भात खाँदै बाहिर।
अलिकति खानिदिनु न त बेबीलाई। आउनु त मलाई यसरी देखाउनु ल, मेरो क्यामेराम्यान आज उहाँ हुनुहुन्छ, देख्न सक्नुहुन्छ। यहाँ यसो यहाँ समात्नु मोबाइल, यहाँ यहाँ समात्नु, यहाँ यहाँ। ओ अब यहाँ समात्नु ल, ल समात्नु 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 न। हो यसरी देखाउनु ल, म देखिया छु, राम्रो देखिया छु। हो सो साथीहरू देख्न सक्नुहुन्छ म चाहिँ यहाँ
कुर्सीमा बसेर बनाउनु न।
काट्दैछु ऊ के अरे टमाटर। अनि यहाँ चाहिँ हामी चटपटे बनाउने, यहाँ देखाउनु त भान्जा। हो यहाँ चटपटे बनाउने। जानु मोमो गरेर देखाउनु मोमोलाई,
नै उतै देखाउनु राजा।
डायरी भने कान्छाहरू सँगसँगैको
मामु भन्नु।
गोपे मिलन सबै
दाइ नै
बिहेमा जन्मिसकेको थिएँ,
हो सबै देखिनु भएको?
जन्मिसकेको हो, जन्मिसकेको।
गोपे यात्राबाट थिएँ।
उहाँ हेर्नु नातिले देखाउनु भएको। कहाँ कान्छी हजुर? ऊ मम्मी हो।
कपाल चाहिँ राम्रो भुताले भन तर गर्छ।
ल यहाँ आउनु भयो भने त भयो। लु मलाई देखाउनु ल। अनि सो देख्न सक्नुहुन्छ हाम्रो बाबु चाहिँ भान्जा चाहिँ आज क्यामेराम्यान हुनुभएको छ मेरो, किनकि सबै काम गर्दै हुन्छ नि त, त्यही भएर। अनि म चाहिँ चटपटे बनाउँदैछु। मैले यहाँ खानेकुराहरू यहाँ हेर्नु, म तपाईँहरूलाई कति माया गर्छु हेर्नु त, मैले यत्रो खानेकुरा बनाएर ल्याइदिएछु।
धन्यवाद हजुर, धेरै गुण गर्नुभयो तपाईँले।
लु समात्नु त, यो समात न मानिस। लु
7 दिन भएको थियो भात नखाएको, चटपटे खानु पाइनु मैले।
आलु केमा त्यसमा आलु
चटपटे खानु त कस्तो भएको हुन चाहिँ, खानु त दिपेश कस्तो भएको? नुनहरू लागेछ? लागेको छैन क्या हो? लागेको छैन क्या हो?
एउटा डिउ पनि दिनु भन्नु न।
ए उयो मटर पनि भइसक्यो हो।
मटर सटर हामी सबै एकैचोटि गरेको।
त्यसमा हाल्ने होइन।
लु खानु खानु बिस्तारै खानु। ए ऊ डिउ कान्छी भाउजू ल्याउनु, बाबु उहाँ के भन्नुहुन्छ, डिउ पनि ल्याउनु भन्नु न भन्नुहुन्छ।
गर्दै खाएको छैन।
दिन्न नखा भन्दा मान्दिनँ। होस् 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 नानी खानु खोज्छ कस्तो खानु
के आधी भुइँमा बोझ जिउभरि पिरो हुन्छ है नानीलाई,
नगर न, छोडिदेऊ।
खुवाइदिनु क्या बरु आफूले।
लु
जुठो हुन्छ अरे अहिले खाना।
खानु रे तपाईँलाई देखि क्या खानु आमा भने यसो गर्छ। नखाने अरे आमा, नखानु हुने अरे।
अब त्यो कुखुरा उता धपाइदिनु
उहाँहरू माइती छेउमा आउनु भएको छ,
टाढैबाट बल्ल बल्ल आधा आउनु भएको।
कति राम्रो देखिनु भएको छ। आहा
कति दिनमा आएको है म?
जति दिनमा आए पनि राम्रै हुनुभएको नि त। यता हेर्नु त, साँच्ची कति राम्रो देखेको।
कान्छी आन्टी उहाँ बाहिर कान्छा पनि साइड हान्दै हुनुहुन्छ। कान्छा भर साइड हान्ने बेला भएको। मलाई अब
भर्खर छोराको पासमा गर्ने बेला भएको अनि
अनि
कति राम्रो देखिनु भएको हेर्नु त अन्छ नानी मामुलाई। अनि त हाम्रो माइली दिदी पनि आउनु भएको छ। यहाँ हेर्नु स्वस्तिका नानी, तपाईँको मम्मीलाई पनि। हाम्रो मम्मीलाई चाहिँ कसलाई भन्नु, सदा नानी भन्थे।
बिचरा बिरामी रहेछ। ए नगर्न त्यो तेल नमार्नु त यो आरी यो
आन्टी चाहिँ ऊ काट्दै हुनुहुन्छ। ए आन्टी अरे दिदी चाहिँ, माइली दिदी चाहिँ अदुवा काट्दै हुनुहुन्छ, अदुवा कुच्याउनलाई। मम्मी चाहिँ के गर्नुभयो?
सोप बनाएको।
छोप बनाउँदै हुनुहुन्छ मम्मी चाहिँ। के हो नुन लिएर यहाँ राखिदिनु भएको कसले? त्यो छोराकै काम होला पक्कै भने, लिनु मम्मी तपाईँलाई भनेर।
ए यसले उहाँ माथिको चोरले आइगयो नि।
को माथिको?
क्या हो? ससुरालीबाट पनि चोरेर ल्याउनु के कुरा गर्नुहुन्छ
उहाँ ल्याउँदिनँ भन्नु भएको अरे, मेरो बुढालाई चोर नभन्नु है भिडियोमा।
पछाडिबाट हेर्नु न, पछाडिबाट हेर्नु न, हाम्रो दादाको बानी छ
हुँदा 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 दादालाई पनि बालेन शाह देख्न थाल्नुभयो। ए मम्मी यहाँ हेर्नु त, यो घन्टीले गर्दै गर्ने
भोट फोर घन्टी।
यहाँ फेरि सब माओवादी हो।
तपाईँ माटो यता त नजाउँ है, यता त उहाँ हजुरआमा काङ्ग्रेस अरे, हार्मोनियम माओवादी, माइली दिदी के एमाले। हामी चाहिँ घन्टी बजाउने भने यहाँ हाम्रो घरमा घरिघरि यहाँ आफ्नै घरमा हेर्नु। अस्ति नै एउटा भिडियो थियो नि, आफ्नै घरकाले त मलाई भोट हालेन नि साथीहरू भन्नुहुन्थ्यो त्यस्तै।
म जेनजी भोट केमा भन्दा म जेनजी हो, जेनजी।
म जेन्जी हो।
भोट के भने जेन्जीमा।
तपाईँ चाहिँ केमा हाल्नु भोट?
त्यो एउटा मान्छेले पो बाउलाई भोट घन्टीमा हाल्छौ कि हाल्दैनौ भनेर त्यो भिडियो बनाएको थियो। त्यो के
के खाएको मलाई पनि दिनु सबैले घन्टीमा हाल है आमा, तिमी सँगै आएर बस्ने मान्छे भने त्यो भिडियो हाल्दा कस्तो देख्छ है?
विदेशमा हुनेहरूले सबले घन्टी मारे।
तिम्रो बुढेसकालमा त सारा बन्नु छ क्या। बालेन शाह, रवि लामिछाने
तपाईँ कुन पार्टी?
घन्टी
माटो होला नि।
म थाहै छैन कुन पार्टी, म आफू कुन पार्टी।
हान्छु म यो भनिदिनु आन्टी। आयो सो यहाँ अदुवा लसुन केलाइसक्नुभयो। हाम्रो तारा आन्टी पनि आउनु भएको छ। हेर्नु अङ्कल, तपाईँले हाम्रो आन्टीलाई कराउनुहुन्छ अरे काम सघाएन भनेर। आयो लसुन प्याज कुटिसक्नुभयो। माइली दिदी पनि त, रोशनी दिदी पनि हुनुहुन्छ यी। रोशनी दिदी भदै के भदै होइन तपाईँहरूको त भदैको पासिन खाना आइयो।
हजुर।
त्यो सने बजाउने मान्छे चाहिँ पख्नु है, म त देखाएर आउँछु। अनि यता दुईवटा नाति नतिना लिएर गमक्क परेर बस्नु भएको साइला हजुरबा।
ल मूलदमेलाई चाहिँ म पनि दिनु पर्यो, सगुन दिनु पर्यो नि। होइन, मूलदमेलाई सगुन दिनु पर्यो,
बजाउनु न बजाउनु।
यही हो तपाईँ।
मूलदमेलाई सगुन दिनु पर्यो नि।
कान्छ कहाँले बजाउनु छ?
हाम्रो चाहिँ यहाँ खाना बनाउनु हुँदैछ अङ्कल, खाना बनाउने अङ्कल।
मूलदमेलाई सगुन दिनु पर्यो नि।
ए त्यत्रो मिहिनेत गरेर चाहिँ हामी त बेकार भात तारेको, भात पकाएर हेर त लु, हेर त लु, हेर मामा
ल क्या मैले पकाएको होइन त्यो। हो तपाईँले नै पकाएको, आफै पाकेको हो त्यो।
हाम्रो नामै छैन।
टेका दिएर अड्याएको हामीले भात त्यहाँ।
होइन
जे भए पनि त यहाँ अहिले काम गरिरहनु भएको नि त, हेर्नु त।
आगो बाल्ने हामी,
हामी त भात सात जाँदैन, तपाईँ आफै लानु अब।
चामल धुने हामी।
होइन होइन, सबैजनालाई भनेको, सबैजनाले धेरै काम गर्नुभएको।
होइन, हाम्रो नामै आएन यसपालि। होइन, मेरो नाम त चन्द्र दमाई हो, त्यसको नामै आएन।
यता हुनुहुन्छ बेहुला, ए बेहुला अरे पासीवाला बाबुको बुवा।
उसको पनि आएन।
झन् आएर चुलो बनाएको हामीले झन्।
तपाईँलाई मैले तपाईँले काम गरेर धेरै देखाइसकेँ।
धन्यवाद।
एउटा काम गर्नु भएको छैन।
कोही खाली हुनुहुन्छ भने हाम्रो देवर बाबुहरू हेर्न, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सबै कुमार केटा हुनुहुन्छ।
मलाई जिन्के आउँछ भाउजू, यस्तो गर्नुभयो भने तपाईँले।
1 number, 2 number, 3 number, 4 number, 5 number, 6 number, कुन नम्बर मन परे कमेन्ट गर्नु होला।
फेरि साधन मन पऱ्यो होला नि त।
ओहो, यो त धेरै
आयो
तानातानको गीत बनाउनु। मलाई कति दिन कौन फेरि आएर नाच्यो।
हेम सर, तपाईँ त बुढो न बुढो देख्नु, जानु लुगा लाउनु छ।
के नुहाउनु?
जानु जानु भाउजूले भनेको मान्नु
अङ्कलको मुख हेर्नु।
कहाँ
ए उहाँ बजाउनु हुने रे।
हुँदैन, पनि भएन
राम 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 आउँछ त्यहाँ पार्न ल हेर। के अरे अङ्कल? भयो रातो न रातो हुनुभयो। राम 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 राम। बाबुलाई आउँछ, बाबु बजाउनु त। छ्या नसा चुड्किन आँट्यो।
त्यस्तो त
गएँ म। ए यता हाम्रो बाबुहरू यहाँ हेर्नु साथीहरू, अघि धेरै गुनासो थियो लु, काम गर्दै हुँदो रहेछ, भात तारेर ल्याउनु भयो।
धन्यवाद।
Thank you.
हजुर। सो हाम्रो चाहिँ अब यहाँ खाने कार्यक्रम भइसक्यो, खुवाउने। हाम्रो आन्टी पनि आइसक्नु भयो। आमै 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 आमै, राम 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 राम।
खाने भने कि भाँडा धुने साबुन
पारीबाट साट्ने
सय सय दियो भने त भात ऊ त्यहाँ कसैलाई पठाउनु न।
ऊ खानिदिएको देखेन।
आबी के खाएकी छोरी?
नगर न।
छोरी चाहिँ खिर खाँदैछ यहाँ भोक लगाएर।
अनि देख्न सक्नुहुन्छ म रेडी भएको छ, देखाउनै पाएको छैन है। साडी लगाएर राम्री भएको म आज।
हाम्रो घरमा त डब्बा थियो नि।
हजुरआमा सक्यो होइन, टिका लगाइदिनु भएन, तपाईँले कपाल कोर्नु भएन?
लगाइदिएर कोरिन नान कोरे पनि के हजुरआमाको कपाल के राम्रो उयो हराएको छ।
आयो ए रोशन दाई हेर्नु भाउजू कति राम्री भएर आउनु भयो। आहा
ट्याक्क पर होइन।
पासमीमा आयो। सो अनि हामी चाहिँ अहिले बाबु चाहिँ भित्र जानुभएको छ।
मम्मा अरे
किन बोलाएको?
मम्मा
अबे छोरीको त हेर्नु राम्रोसँग मुख पुछिदिनु भयो। ऊ लगाइदिनु त मम्मी, मेरो छोरीलाई कसैले टिकै लगाइदिनु भएन। छोरी कान्छा बाले, कान्छा बाले टिका लगाइदिनु भएन कान्छा बुवाले।
छोरीको बेलामा लगाइदिएको नि।
मलाई पनि भाउजू थोरै अलिकति,
ए मम्मी उता देवरलाई पनि लगाइदिनु अरे अलिकति।
मलाई नि भाउजू यहाँ टिका लगाइदिनु र म साइलोलाई।
साँच्ची पो भन्नु भएर।
यहाँ खानेकुरा के के छ?
सबै कुरो नछुटाइरह। नातिनीलाई त पैसा दिनु पर्छ।
दिनु।
काली नमस्ते गर, खुट्टी दे छोरी खुट्टी। मैले चाहिँ अलिअलि फोटो खिचेँ, मेरो छोरीको फोटो खिचेको मैले पनि खिचेँ। अहिले हामी टिकटक बनाउने अर्जुन यो केटी कहाँको उता पुगेकोमा सबै साडी लगाएको मान्छे। ए यता पनि फोटो खिच्न आउनुभएछ न। सो हाम्रो चाहिँ खाने कार्यक्रम भटाभट। तपाईँ चाहिँ अचारवाला, अचारवाली, म अचारवाली भन्नु न।
म अझ हाली।
हाम्रो अङ्कल चाहिँ
पत्लीवाली
वाला भन्नु न, वाला।
वाली।
ल ल जाएर राम्रो राम्रो गर्लफ्रेन्डले छोप्नु न म।
अब उता उता एकछिन उता गर्नु त।
ए ए यस्तो मान्छेलाई के भन्छ?
यस्तो मान्छेलाई के भन्छ?
चोर भन्छ अरे। के चोर, के चोर?
चोर होइन, एक्सचेन्ज गरेको ल।
यस्तोलाई चोर भन्दैन होइन, यो देखि देखि दिउँसै होइन राति भएको भए पो चोर भन्छ। सो अनि हाम्रो मामु बाबा चाहिँ यता हुनुहुन्छ, हेर्नु। तपाईँहरूको अहिले फोटो खिचिदिन्छु म दामी।
के भन्छौ तिमी? हाम्रो छोरा बुहारीको भ्लगलाई सबैले लाइक कमेन्ट राम्रोसँग गरिदिनु भन न तिमी।
मेकअप गरेर।
मैले पनि भनेको।
मैले पनि भनेको भन्नुहुन्छ, त्यही हो, मैले पनि त्यही भने, हामी दुवैको तर्फबाट त्यही हो भन्नु न आन्टी।
मेरो पनि त्यही हो, हाम्रो तर्फबाट।
सो अनि देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यो छ आजको आइटम। यो छ मासु, त्यहाँ अचार, त्यहाँ छ भात, भात मासु अचार। कति खानु मन लाग्यो?
ला
के गर्नु, किनकि हाम्रो आन्टी भोकै हुनुहुन्छ नि त्यतिखेरसम्म, केही खानु भएन। खानु अघि बिउ खानुभयो खाली पेटमा, अब फेरि ग्यास हुन्छ। कसलाई लागेन नुन?
कसले त्यस्तो होला? यहाँ
हाम्रो मम्मी चाहिँ मासुवाली। मम्मी तपाईँ मासुवाली? कस्तो गाली खानु मन लाग्यो क्या मम्मीको। अनि त हाम्रो साइली आन्टी हुनुहुन्छ, कति राम्रो देख्नु भएको। आहा आन्टी के भन्न चाहनुहुन्छ त छोरालाई आज? भोलिपल्ट छोराले हेर्नुहुन्छ नि त ठुलो भएपछि, छोरा हेर, तिम्रो खुसीमा म कति खुसी छु भन्नु।
तिम्रो खुसीमा म कति खुसी छु।
म यति राम्री थिएँ, पछि बुढी हुन्छु होला भन्नु।
तिमी ठुलो भइसक्दा बुढी हुन्छु सायद।
यो भ्लग हेर्दा बुझ्ने हुँदा होइन। अनि मेनुका दिदी यस्तो हुनुहुन्थ्यो है बाबु, हेर्नु भोलि पर्सि दुब्लाउनु भयो भने कति दुब्ली हाम्रो दिदी नभन्नु, अनि यो दिदी चाहिँ मोटाउनु भयो भने कति मोटी नभन्नु। यो पैसा हो, चोर लाग्छ, देखाउनु हुँदैन पैसा त। चोर्नु हो भने तपाईँहरूले भिडियोबाट के गर्नु? आयो।
ए साँच्चै लाइन छैन भनिदिनु भनिदिनु, कसै कसैलाई पनि चित्त बुझोस्।
यहीँ कसलाई? ए अँ आज चाहिँ लाइन आएकै छैन, मैले त्यही भएर देख्नु चाहिँ पावर ब्याङ्क सँगसँगै मोबाइल लगाएर भिडियो बनाइरहेको छु, किनकि हाम्रो चाहिँ अहिले के भएर लाइनै छैन।
लाइन छैन है बुवाई भन्नु।
2-3 बजेर 9-10 बजी नै लाइन गएको, अनि धन्न मैले बाठी भएर पावर ब्याङ्क चाहिँ चार्ज हालेको छु।
हजुर हजुर मुसिदिनु। ए भाउजू मुसिदिनु त त्यसलाई
हात धोएर आउँछु ल पहिला। हाम्रो आन्टीहरू पनि आइसक्नुभयो, कति नाम्नी हुनुभएको।
ए माइला काका,
तपाईँको कोसेली। नमस्ते
त्यो गाडी अलिक ब्याक गरिदिनु रे, स्कर्पियो आएको मास्तिर जानु।
सबैले यहाँ राखेको।
ढुङ्गाहरू छ उतापट्टि, त्यो पत्रकारहरू एमालेकोहरू त
रिना आन्टी, अरे रिना आन्टी यता हेर्नु न, कति राम्रो देख्नु भएको हो क्या साँच्ची।
अहिले अब सबैले हामीले सरले भन्नु पऱ्यो।
तपाईँ झन् कस्तो राम्रो, आहा यति राम्रो भएर आउनु छैन, अघि त्यत्तिकै आउनु भएछ हो क्या। अहिले काम गर्न आएको भन्नु न।
काम गर्न आएको, काम गर्नु पर्यो नि त बाँच्नेमा।
खै त छोरालाई टिका लगाइदिनु पर्ने
छोरा हो, घाम पऱ्यो क्या बाबुको आँखामा, त्यही भएर नमान्नु भएको।
हो, अलि सानो छ नि त होइन।
यहाँ मेरो छोरी चाहिँ माइली हजुरआमासँग बस्नु भएको छ, कति नाम्नी देखेको। आ ऊ त्यसलाई डिउ, तपाईँले डिउ दिनु भएन, अनि खोइ अलिकति खाँदिनँ, रुगा त लागिरह। आमै हाँसेको यहाँ त खुसी भयो कि।
खाऊ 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 खाऊ, खुसी खुसी खानु, खुसी भएको होइन।
राम्रो राम्रो राम्रो। हजुर
हामी खानु अरे कि अनि सब जानुपर्छ, हामी फोन गरेको ल।
हो हुन्छ न ल। त्योहरू हामी चाहिँ खाना खान बसिसक्यौँ। यता मम्मी नानी दिपिसा म्याम खाँदैछिनु। कस्तो छ?